प्रत्यक्ष रूपमा नेताहरूमाथि अट्याक भएको पहिलो देख्नुभयो होला।
यो ठुलो, यो लार्ज स्केलमा नेताहरूप्रतिको आक्रोश व्यक्त गरिएको सम्भवतः यो पहिलो पटक हो। मैले 29 वर्षको सर्भिसमा त यो स्तरको आक्रोश र चाहिँ नि देखिन हो, नेतृत्वमाथि हो।
त्यो पनि नेतृत्व, कुनै दलको नेतृत्वमाथि हो, नेपाली कङ्ग्रेसकै सभापतिमाथि नै त्यो हातपात भएको दृश्य हेर्नुभयो।
हेर्नु न, कुनै पनि शीर्ष पार्टी के अरे कुनै पनि राजनैतिक पार्टीका शीर्ष नेताहरूलाई बाँकी राखेनन्, घरहरू तोडफोड होइन, सम्भवतः उहाँहरू घरै जलाए, कुटपिट पनि भए होइन।
सबैका घरै जलाइए, त्यो पनि पहिल्यै होला।
यो पहिलोचोटि हो जस्तो लाग्छ मलाई, हो मैले त देखेको छैन।
यस्तो घटना यसरी यसरी जलेका छन्।
एकचोटि तपाईँको 46 सालको आन्दोलनमा त्यसको बिचबिचमा कतै आएर नेताजीहरूको घरमा ढुङ्गा हान्ने देखिएको थियो होइन, तर यो स्तरको चाहिँ नि विरोध र तोडफोड आगजनी सम्भवतः पहिलोचोटि हो।
अब एउटा कुरा गरौँ, जस्तो केशव सर, यो सिंहदरबारमा 23 गते साँझ जस्तो लाग्छ मलाई, दिउँसो दिउँसो साँझतिर
हजुर हजुर
ब्यारिकेड तोडेर प्रदर्शनकारी वा जेनजी पुस्ताका भाइ बहिनीहरू युवाहरू संसद भवन बाहिर आए।
हो।
त्यो 2 बजे 3 बजे पेरिफेरीको कुरा होला। हामीलाई प्राप्त सूचनाअनुसार गृहमन्त्रीले आदेश दिन मान्नु भएन, प्रधानमन्त्रीले डाइरेक्ट आदेश दियो भन्ने कुरा पनि आएको छ। प्रहरीलाई भिड नियन्त्रण गर्नका निम्ति, तितरबितर पार्नका निम्ति कस्तो कस्तो खालको चाहिँ उसले आफ्ना सुरक्षा मापदण्डहरू अपनाउँछ, एकैचोटि गोली हानिन्छ कि वा कसरी चाहिँ अपनाउँछ र त्यहाँ भएको दृश्यलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभयो?
खेमजी, हामी के गर्छौँ भन्दाखेरि कुनै पार्टीले, कुनै सङ्घ संस्थाले होइन आन्दोलनको घोषणा गर्यो भने त्यो आन्दोलन कस्तो किसिमको हो, आन्दोलनको माग के हो, आन्दोलनको प्रकृति कस्तो हुन्छ, कति सहभागिता हुन्छ, उद्देश्य के हो, उनीहरूको रणनीति के हो, योजना के हो होइन, कसरी प्रस्तुत हुन्छन्, यी सम्पूर्ण कुराहरूको हामीले के गर्छौँ, चिरफार गर्छौँ कि बुझ्छौँ, सूचना सङ्कलन गर्छौँ।
बुझ्छु।
सूचना सङ्कलन गरिसकेपछि आन्दोलनलाई नियन्त्रणमा लिन अथवा शान्तिपूर्ण रूपले व्यवस्थापन गर्न होइन, व्यवस्थापन गर्न हामीले त्यही सूचनामाथि टेकेर रणनीति बनाउँछौँ र रणनीतिको आधारमा सेक्युरिटी व्यवस्थापन गर्छौँ होइन। त्यहाँ के अरे बानेश्वरमा पनि पटक पटक यो भाइ बहिनीहरूको आन्दोलनभन्दा पहिला पनि यस्तै प्रकृतिको आन्दोलन चाहिँ भएको छ होइन, यस्तै प्रकृतिभन्दा पनि भिन्न भिन्न प्रकृतिको आन्दोलन चाहिँ नि भएको छ। यो आन्दोलन चाहिँ नि कस्तो थियो भन्दा बानेश्वर जानुभन्दा अगाडि एकजना लिडरै भनौँ, एकजना नानीले कलेज पढ्ने होला सायद, उहाँले त्यो आन्दोलनकारीलाई, विद्यार्थी भाइ बहिनीहरूलाई ब्रिफ गरेको मैले सुने बिहान होइन।
ए
हाम्रो आन्दोलनको प्रकृति कुनै पनि के अरे काठमाडौँ भ्यालीलाई सुन्दर देखिने होइन, जति पनि तपाईँको बोट बिरुवाहरू छन् होइन, सुन्दरताका प्रतीकको रूपमा रोपिएका होइन, तपाईँको बोट बिरुवाहरू उखेल्ने छैन, भाँच्ने छैन, ढुङ्गा हामी हान्ने छैनौँ, सुरक्षाकर्मीलाई हामी सम्मान गर्छौँ, फुल पनि दियो होइन, र कुनै पनि अवरोध हामी गर्दैनौँ भनेर बाचा कबुल गरेर त्यो आन्दोलन गएको थियो।
हो, सुरु भएको
खालि साथमा के थियो, हात हतियार केही छैन, निहत्था स्कुलको चाहिँ नि ब्याग बोकेका विद्यार्थी भाइ बहिनीहरू थिए।
स्कुले झोलाहरू थिए कतिपयका होइन।
र अब त्यहाँ जहाँ चाहिँ नि रोक्नु पर्थ्यो, किनभने निषेधित क्षेत्र भन्ने बित्तिकै 4-5 जना भन्दा बढीलाई को गतिविधि हामी हुन दिन्नौँ, त्यही त हो निषेधित क्षेत्र।
हो,
त्यहाँ सभा जुलुस गोष्ठी केही पनि गर्न दिन्नौँ। त्यो दिन पनि सम्भवतः निषेधित क्षेत्रै थियो। त्यो निषेधित क्षेत्र तपाईँले तोक्नु भइसकेपछि त्यो निषेधित क्षेत्रमा कुनै पनि प्रदर्शनकारीहरू भित्र पस्न नसक्ने गरेर त्यहाँ चाहिँ नि ब्यारिकेडहरू पनि राख्नुपर्छ, जस्तो पहिला थियो हो।
हो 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 हो
त्यहाँ चाहिँ नि भएको देखिएन, यो सर्वत्र सबैलाई थाहा भइसकेको विषय हो। त्यसपछि उहाँहरू जानुभयो आन्दोलन के अरे गर्ने सिलसिलामा जानुभयो। उहाँहरू पुग्नुभन्दा अगाडि नै, बानेश्वर पुग्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ नि संसद भवनको दुई चारवटा गेटमा चाहिँ नि तोडफोड हुलदङ्गा सुरु भइसकेको थियो।
हो,
यो कुरा चाहिँ नि त्यही तपाईँको जेनजीकै एकजना अभियन्ताले चाहिँ नि अभिव्यक्ति दिइरहेको मैले टेलिभिजनमा सुनेको थिएँ, भइसकेको थियो। यो अवस्था आइसके किन आयो? सबैभन्दा पहिला त यसलाई चाहिँ रोक्न सक्नु पर्थ्यो। संसद भवन निषेधित क्षेत्र हो, त्यहाँ हतियारधारी के अरे सुरक्षाकर्मी बस्छन् होइन। अब हतियारकारी सुरक्षाकर्मी बस्ने बित्तिकै सेक्युरिटी चाहिँ नि गर्नै बसेको हुन्छ होइन। त्यहाँ चाहिँ नि भित्र छिर्न थाल्यो भने बल प्रयोगको सिद्धान्त अनुसार बल प्रयोग हुन्छ, क्याजुअलिटी हुन सक्छ भन्ने कुरामा हामीले त्यति संवेदनशील भएर हामीले रणनीति व्यवस्थापन गर्न चुक भयो त्यहाँ। अब यो चुक किन भयो त्यो आयोग बन्ला, छानबिन होला, त्यो छोडौँ। र तपाईँले गोली चलाउने कुरो भन्नुभयो भने यहाँ के हुन्छ भन्दाखेरि हामीलाई जिल्ला सुरक्षा समितिमा कुनै पनि आन्दोलन हुन्छ भने अघिल्लो दिन सुरक्षा रणनीति बनाउँछौँ हामीले होइन।
हो।
के गर्ने, अब सिडिओ साहबले माथिबाट निर्देशन पनि लिनुहोला पक्कै पनि, गृहमन्त्रीबाट चाहिँ नि तपाईँ गृहमन्त्रीले पिएमलाई यो सिलसिलेवार हुन्छ होइन। अब उहाँहरूको बिचमा यो आन्दोलनको बारेमा के के आदेश भयो, के भयो उहाँलाई थाहा होला होइन। अब त्यसपछि चाहिँ नि सुरक्षा रणनीति बनिसकेपछि के गर्ने, फिल्डमा अवस्था कुन अवस्थामा कुन बल प्रयोग गर्ने भन्ने नीति अपनाइन्छ होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सिडिओ साहबले दिएको आदेश हामी हुबहु पालना पनि गर्दैनौँ। मेरो अनुभव है, यो मेरो अनुभव, कोही अवसर लक्षित होइन, यो मेरो अनुभव। कहिलेकाहीँ हामीले परिस्थितिलाई आफ्नो काबुमा ल्याउनको लागि हामीले जति प्रयास गर्छौँ होइन, प्रयास हामी गर्छौँ र सिडिओ साहबले चाहिँ अवस्था बिग्रियो भने गोली हान्नु भनेर जुन आदेश दिनुहुन्छ हामीले नहान्न पनि सक्छौँ होइन। र कहिलेकाहीँ सिडिओ साहबको आदेश नआएको बेलामा पनि व्यक्तिगत मैले भन्ने हो भने मैले हानेको छु धेरै पटक, किनभने परिस्थिति कुन बेला प्रतिकूल हुन्छ थाहा हुँदैन हो।
गोली चल्न सक्छ, गोली चल्न सक्छ।
अनि त्यो बेलामा सिडिओ साहबलाई सञ्चार माध्यमबाट के अरे आदेश लिने यो अवस्था चाहिँ हुँदैन। त्यो बेला मैले भन्न खोजेँ के भन्दा प्रहरी अधिकृत जो कमान्डर र प्रहरी कर्मचारीहरू जो फिल्डमा खटिनुहुन्छ उहाँहरूले विवेक प्रयोग गर्नुपर्छ, संयमता अपनाउनुपर्छ होइन। यो हाम्रो चाहिँ भिड नियन्त्रणमा न्यूनतम बल प्रयोग गर्ने सिद्धान्त को मर्म हो के यो।
जस्तो अब एउटा दृश्य देखियो नि, जो प्रहरीहरूले नै आत्मसमर्पण गर्नुपर्ने स्थिति आयो।
हजुर हजुर हजुर
कतिपय प्रहरीहरूले जोगाए पनि होइन, आफ्नो संरचना पनि जोगाए, त्यो चौकी पनि जोगाएर कतिपय प्रहरीहरू चाहिँ हात खडा गर्दै निस्कनु पर्ने स्थिति पनि सिर्जना भयो भन्दा यो आन्दोलनको वेग जुन 23 गते साँझसम्मको एउटा थियो, करिब करिब मलाई लाग्छ 21 जना उपत्यका बाहिर र उपत्यका गरेर 21 जनाको मृत्यु भइसकेको थियो।
हो हो हो
तर त्यति खबर चाहिँ यत्रतत्र आइसकेका थिएन, रातिसम्म चाहिँ धेरै खबरहरू आइसकेका थिए।
हो हो
तब जो दोस्रो दिन जब अर्को किसिमको मुभमेन्ट भयो, जताततैबाट मानिसहरू ताते, कि यो प्रहरीको जनशक्ति पुगेन वा प्रहरीसँग भएका सरसामग्रीहरू नपुगेर यस्तो स्थिति भएर नियन्त्रणमा लिन सकेन कि वा त्यो अर्कै भइसकेको थियो माहौल चाहिँ, के हो यो खास चाहिँ प्रहरीले किन काबुमा लिन सकेन यो मुभमेन्ट?
प्रहरी जहिले पनि माथिको आदेश कस्तो आउँछ त्यसैमा भर पर्ने हो। 23 गतेको विकसित परिस्थितिको बारेमा राज्य सञ्चालक सबैलाई थाहा थियो, सुरक्षाकर्मीको ब्रिफिङ पनि उहाँले लिनुभयो। के भएको थियो त आज? त्यो तहको अन्तिम बल प्रयोग गर्ने, त्यो पनि निहत्था भाइ बहिनीहरू, स्कुल कलेजका विद्यार्थी भाइ बहिनीहरू, के थियो अवस्था भन्ने कुरामा समग्रमा सम्भवतः ब्रिफिङ भयो।
हो,
मिडियामा हिजो र अस्तिको प्रिन्ट मिडिया पढ्ने हो भने त्यही नै हामीले बुझ्छौँ, सबैलाई चाहिँ क्लियर छ त्यो।
सबै छ, समाचार छ।
अब स्पष्ट रूपले सरकारले आफ्नो धारणा अगाडि ल्याएन भने अवस्था हुने यही नै हो है।
हो
त्यो दिन पनि ब्रिफिङ भइसकेपछि त्यो बेलाको प्राइम मिनिस्टरज्यूलाई आर्मीले, सुरक्षाकर्मीहरूले होइन विभिन्न चाहिँ नि दृष्टिकोणबाट अनुरोध गरेको कुराहरू मिडियामा आयो हामीले होइन।
हो हो हो
उहाँले त्यसलाई उचित सम्बोधन गर्नु पर्थ्यो होइन। राजीनामा दिने हो कि त्यो बेला गृहमन्त्रीले त छोडिदिइसक्नुभयो थियो क्यारे, दिने हो कि अथवा के के गर्नु पर्ने हो होइन। त्यो उहाँले चाहिँ नि उचित स्टेप चाहिँ नि चाल्नु पर्थ्यो त्यो बेला होइन, यदि मिडियालाई स्रोत मानेर हामीले भन्ने हो भने होइन। तर उहाँले चाहिँ नि धेरै चाहिँ नि उहाँले चाहिँ नि उहाँको मनसाय चाहिँ नि के बुझियो भन्दाखेरि भोलि पनि यसै गरी जाने हो भन्ने हो।
हो हो, धेरै ढिला भइसकेको थियो।
हो।
त्यसपछि त्यहाँ भएको सुरक्षाकर्मीमा डिलेमा भयो, डिलेमा के गर्ने के नगर्ने। सडकमा जाने बित्तिकै त अब त अन्तिम फायर खोल्नुपर्ने अवस्था आएन त, आयो नि हिजोको अवस्थालाई हेर्दा।
हो।
र अर्को कुरो, त्यस्तो होनहार विद्यार्थी भाइ बहिनीहरूलाई गोली लागिसकेपछि भोलिको अवस्था दिनभरि अनुकूल हुँदैन है भन्ने कुरा त मैले नै पूर्वानुमान गरिसकेका थिएँ भने उहाँहरूले नगर्ने भन्ने चाहिँ नि कुरै भएन। अन्यलमा राखियो सुरक्षाकर्मीलाई, निकास दिन चाहेन त्यो बेला सरकारले, भएको त्यही हो। अब फिल्डमा आउने बित्तिकै के भयो त, सुरुवात भइसकेको थियो बिहानदेखि नै आगजनी होइन, नेताजीहरूको घरमा आगो लागि भयो होइन, गर्न नपर्ने थियो, आग लागि कुटपिट भयो, त्यो पनि नगरेको भयो हुन्थ्यो, किनभने उहाँहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने अवस्था थियो।
हो। तर यस्तो भयो कि छानी छानी नेताहरूका घरमा आग लागि भयो दोस्रो दिनबाट।
हो हो एकदमै हो हो हजुर
एकदमै प्लानिङ जस्तो देखियो जुन दृश्य जेनजीले छेडेको मुभमेन्ट थियो, तर सबै नागरिकहरूले त्यसमा साथ दिए।
हजुर साध्य हो एकदम। किन यो तपाईँको एकै दिनको जेनजीको मात्रै माग चाहिँ नि होइन के, त्यो माग एउटा के भयो, माध्यम चाहिँ नि बन्यो के। यहाँ त कचल्टिएर बसेका जनताका आक्रोशहरू मागको रूपमा के, जनताका माग आक्रोशको रूपमा
हो, जुन कुरा सामाजिक सञ्जालमा व्यक्त गरिन्थे त्यो चाहिँ भौतिक रूपमा आए।
हो, सामाजिक सञ्जालमा हो। त्यही भएर त सामाजिक सञ्जाल चाहिँ नि बन्द गरेको हो। ओपन सेक्रेट त कोहीबाट लुकेकै छैन होइन। आन्तरिक शान्ति सुरक्षा प्रतिकूल भयो उहाँहरूकै कारण, राष्ट्रिय हित विपरीत गतिविधि भइरहेछ उहाँहरूकै कारण, सोसियल मैले मिडिया कुरा गरे सबै उहाँहरूकै कारण त हो नि होइन।
हो,
त त्यो माध्यम बन्यो जेनजी भाइ बहिनीहरू, दिवंगत भाइ बहिनीहरू जो अहिले हुनुहुन्छ उहाँहरू हो, माध्यम त्यो बन्यो। तर विगतदेखिकै विभिन्न मागहरू, जनताले नपाएका सर्भिस डेलिभरीहरू होइन, ती सबै कचल्टिएर रहेका थिए आक्रोशको रूपमा। विस्फोटन यो बेला भयो, माध्यम भाइ बहिनीहरू भए, हेर्नुहोस् होइन।
प्रहरीहरू निशानामा परे। किन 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 त्यो?
हो, दुर्भाग्यपूर्ण एउटा के हुन्छ भने तपाईँको अब त्यो बेला बिहानदेखि नै सरकारविहीन अवस्था राज्यमा देखियो, कोही भएन। प्राइम मिनिस्टरज्यू राजीनामा, गृहमन्त्रीज्यू हिजै राजीनामा, गृह सचिवको घर आग लागि, गृह सिडिओ साहबलाई खोजी गरिरहेको अवस्था, उहाँले सम्पूर्ण मिडिया बन्द गरेर बस्नुपर्ने अवस्था स्वाभाविक पनि हो, ज्यानको होइन सबैलाई ऊ हुने भयो। अब त्यो बेलामा राज्यको उपस्थिति कहीँ कतै देखिएन। जहाँ प्रहरी युनिटहरू एट्याक भयो, थप मद्दत मागिएको थियो होइन, हेडक्वार्टरले समन्वय गरेर दिन्थ्यो होला, जान सक्ने अवस्था कहीँबाट पनि भएन। सम्पूर्ण एरिया नाकाबन्दी जस्तै भयो, सवारी साधन आग लागि भयो।
ठाउँ ठाउँबाट नागरिकहरू निस्किए, ठाउँ ठाउँबाट निस्किए नागरिक।
हजुर हो, ठाउँ ठाउँबाट नागरिकहरूले आफ्नो आक्रोश चाहिँ नि व्यक्त गर्ने सिलसिलामा बाटोमा आए। कतै कतै पनि थप मद्दत जाने अवस्था पनि आएन र थप नागरिकको चाहिँ नि लाई माथि गोली हान्ने अवस्था पनि आएन होइन। किन आदेश दिने कोही पनि छैन।
हो,
त्यो बेलामा सुरुको दिनमा अप्रत्याशित दुर्घटना भयो, दुखदपूर्ण छ। दोस्रो दिनको घटनामा सुरक्षाकर्मीहरू हिजोकै हदमा चाहिँ जान उचित ठानेनन्, संयमता अपनाए, बरु आफूले मृत्युवरण गर्न पुगे, आफ्नो आफू बसेको कार्यालय ध्वस्त हुन दिए, शौचालय तोडफोड मेस चाहिँ नि कतै केही छैन।
संयमता अपनाइए हुन हेरिरहे।
आजको मितिमा पनि 2660 प्रहरी युनिटहरू नेपाल प्रहरीको छ। करिब करिब 1000, 900 हजार प्रहरी युनिटहरूमा जल्ने दिनसम्म शौचालय थिएन, 2660
293, 293 96 त पूर्ण रूपमा चाहिँ काम नलाग्ने भएका छन् भन्ने कुरा
पूर्ण रूपमा हो। त्यही भएकै चाहिँ त्यति थियो, त्यही बेला नै शौचालय थिएन, 1000 करिब करिब 900मा चाहिँ नि मेस थिएन, अब त केही पनि छैन। हेर्नु यो अवस्था छ। त्यही पनि हेर्नुहोस् न, प्रहरीले धैर्यता अपनायो, प्रहरीले मृत्युवरण घोची घोची पिटी पिटी तानी तानी हो। पहिलो दिनको घटनामा समिति के अरे राम्रोसँग छानबिन हुनैपर्छ, कुन परिस्थिति त्यस्तो उत्पन्न भयो कि अन्तिम गोली प्रहार गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू फेरि
21 जनामाथि छातीमा दागिएको गोलीको अनुसन्धान हुनुपर्छ होइन?
हो हुनुपर्छ। अहिले प्रहरीको मनोबल हामीले चाहिँ गिराउनु हुन्न, अहिले छानबिन हुनैपर्छ कुनै पनि हालतमा होइन, कठोर त्यो समीक्षा हुनैपर्छ, छानबिन हुनैपर्छ, आयोगले गर्ला होइन। र को को जिल्ला सुरक्षा समितिका को को पदाधिकारी जिम्मेवार रहे, तत्त फिल्डमा खटिएका सेक्टर बाँडिएको हुन्छ, सेक्टर बाँडिएका कुन सेक्टरमा बढी क्षति भयो, कुन कमान्डर चाहिँ दोषी छ वा कमान्डरको आदेश बिना चाहिँ नि मातहतकाले अन्धाधुन्दा हानेका हुन् कि होइन। अब हामी थप मनोबल खस्काउनेतिर नजाऊँ, किनभने प्रहरी अहिले पीडामा छ, त्यही पनि ब्यारेकमा अब आइसके होइन, उनीहरूले आफ्नो ड्युटी दिइसके। जहिले पनि तपाईँ हेर्नुहोस्, म प्रहरीको प्रवक्ता होइन, म अहिले कुनै बेला थिएँ होइन, अहिले भिक्टिमाइज हुने पहिलो चाहिँ नि सङ्गठन जहिले पनि जुनसुकै घटनामा पनि प्रहरी नै हो। हेर्नुहोस्, करियरमा भिक्टिमाइज प्रहरी हुन्छ, अरू पनि हुन्छन् संस्थाहरू, बढीभन्दा बढी यही हुन्छ, किनभने हामी अनुशासनमा बाँधिएका हुन्छौँ, हामी बोल्दैनौँ, प्रतिकार गर्दैनौँ, अनि मन परी उहाँहरूले जे पनि गर्नुभयो त हिजोको दिनसम्ममा त हदैसम्म चाहिँ नि प्रहरीको दुरुपयोग चाहिँ नि गर्नुभयो उहाँहरूले नै हो सबै, यो मैले भन्न पर्दैन, ओपन सेक्रेट छ। अनि प्रहरीको मनोबल त्यही बेला नै चाहिँ नि गिरी
जस्तो यो अवस्थाबाट धेरैका लागि पाठ पनि भएको छ हैन, राजनीतिक दलका लागि चाहिँ अब तत्कालै अरूले महाधिवेशन बोलाएर नेतृत्व परिवर्तनदेखि लिएर कसरी जाने भन्ने कुराको पाठ भयो।
हो। हो।
नेपाल प्रहरीले यो घटनाबाट चाहिँ सिक्नुपर्ने पाठ चाहिँ के हो? किनभने राजनैतिक दलका घर चार्ने, नियुक्ति त्यहीबाट थामेर ल्याउने, अनि नुनको सोझो गर्ने, सङ्गठनमा युनिटी नहुने, फरक फरक स्वभाव र प्रकृति भएका व्यक्तिहरू चाहिँ सङ्गठनको प्रमुखमा आउने, नेतृत्वकर्तामा आउने, यो कारणबाट मुक्त हुनका लागि, यो अवस्थाबाट मुक्त हुनका लागि प्रहरी सङ्गठनले गर्नुपर्ने कामहरू के हुन्?
खेमजी तपाईँको सङ्गठन जब मूल कानुनबाट शासित हुँदैन, नेपालको मूल कानुनबाट तपाईँको प्रहरी ऐन जबसम्म शासित हुँदैन, तपाईँ नियमावलीबाट चाहिँ नि के अरे नियमावली मार्फत तपाईँ गुजारा चलाइराख्नु भएको छ भने हुने यही हो। कोही हेर्नुहोस्, अहिलेको हिजोको के थियो म चाहिँ कमेन्ट गर्न चाहन्न है, I don't comment. अहिलेका प्रहरी अधिकृतहरूमा धेरै जसो है, फेरि केही अपवाद पनि छन् फेरि त्यस्ता धेरै प्रहरी अधिकृतहरू नेताको दैलोमा जानै चाहन्नन् के, त्यो अवस्थै सिर्जना गरिएको छ। तपाईँ प्रहरी ऐनले तपाईँ हाम्रो चाहिँ नि करियरको चाहिँ नि सुनिश्चितता गरिदियोस् त, सुरक्षा गरिदियोस् त। अहिले एउटा चाहिँ नि उच्च तहका प्रहरी अधिकृतलाई तपाईँले खल्तीबाट जुनसुकै बेला पनि झिकेर फाल्न सक्नुहुन्छ। विशिष्ट श्रेणीका पदहरू नेताजीहरूले गोजीमा राखेर हिँड्नुहुन्छ, होइन नि?
हो हो,
त्यो कानुनले सम्बोधन गर्नुपर्ने हो त्यो सबै पदहरू, त्यो मात्र।
तपाईँ नै होइन डिआइजीबाट एआइजी नपाएको थोरै।
अब 14 महिना खाली राखिदियो म र मेरो एकजना साथी, फेरि दुईटा हेमन्त, म हेमन्त र म एउटै ब्याज होइन।
हेमन्तजी, हेमन्त मगरजी
अब ऊ पनि भन्न नजाने, म पनि चाहिँ नि नेताको दैलोमा मनै नपर्ने, मलाई त म कहिले गएन।
नेताको घरमा नजाने,
म अहिले तपाईँको माग्छ, अहिले हेर्नु तपाईँको नेसनल टिभीबाट बोलिरहेको छु होइन, मैले झुट बोलेको छैन, मलाई घिन लाग्थ्यो जाने एकदमै, कति जाने, आफ्नो आफ्नो करियर त प्रहरी महानिरीक्षक हो नि हाम्रो त सर्वे सर्वा त, तर उहाँको अधिकार जति सबै चाहिँ नि ताला लगाइदिएपछि अनि नगएर अब हेर्नुहोस् हामी दुईजना अब 14-15 महिना एआइजी खाली राखिदियो।
गयो भने फेरि मागिहाल्छन् होला होइन? नेताको घरमा जान, चाकरी गर्न होइन? हो, कति माग्थे यो एआइजी बन्नलाई? यो बार्गेनिङ कतिसम्म हुन्थ्यो?
खोइ अब म हुनै पाइनँ होइन, हुन पाइनँ,
तपाईँसँग त्यस्तो अफरै आएन?
होइन म जाँदै गइनँ, जाँदै अब खोजी खोजी उनीहरू त आएनन् होइन।
ए
अब आउँथ्यो यो दलालहरू, के हो सर प्रयास गर्ने होइन भनेर भयो छोडिदिनुहोस् भन्थे। ठिक छ, 14 महिना खाली राखिदियो डिआइजीमै हामी पदावधिको कारणले गर्दा घर जानु पर्यो।
तर तपाईँ चाहिँ हुनुपर्ने एआइजी थियो होइन त?
त्यो खाली थियो, पदै खाली थियो दुईटा, उम्मेदवार पनि दुई, पद पनि खाली, खैर त्यो छोडिदिउँ भनेपछि
पदै खाली थियो 14 महिनासम्म। तर बनाउनु पर्ने मान्छेलाई त 10 घन्टाको लागि पनि बनाइदो रहेछ नि त, नेताहरूले चाह्यो भने घन्टे पनि भयो नि होइन?
घन्टे हो भए भए हो। तपाईँले यही कुरो जुन कुरो भन्नुभयो नि, मैले टेलिभिजनमा त्यही कुरो त्यो बेला बोल्दाखेरि प्रहरी अधिकृतहरू धेरै चाहिँ नि मसँग नाराज पनि भए रे भन्ने सुनेको मैले।
ए
सही कुरो हो त यो, मैले झुट बोलेर चाहिँ नि झुट त बोले होइन, खैर जे होस् छोडिदिउँ।
सिस्टमलाई धुलिसात पार्ने भनेकै राजनीतिक नेतृत्व रह्यो देशलाई चाहिँ।
हो हो एकदम तपाईँले त्यसरी तपाईँको पद्धति बनाइदिनु भएको छ अनि बाध्य भएर योग्य कर्मठ इमान्दार र चाहिँ नि के अरे नैतिकवान प्रहरी पनि दैलोमा जानुपर्ने बाध्यता छ। हेर्नुहोस्
अस्ति मलाई भन्नुहुन्थ्यो क्या यो पूर्व एआइजी विश्वराज पोखरेलजीले 6 करोडसम्म त मागेछन् नि उनलाई आइजिपी बनाइदिन्छु भनेर, तर उहाँले दिनु भएन अरे कि मलाई चाहिँदैन 6 करोड, मलाई आइजिपी चाहिँदैन, म 6 करोड दिँदिनँ भन्नुभयो अरे क्या।
हजुर, होला होइन भन्दिनँ म, होला होला होला। अब म अब उहाँलाई भन्यो होला होइन, आफू म चाहिँ नि त्यो तहमा नगएको हुँदा मलाई त्यो अनुभव छैन होइन।
तर अहिले अब नेताहरूले अलिकति पाठ सिके कि सिकेनन् यो मुभमेन्टबाट, कि उस्तै हो हालत, के लाग्छ?
अब होला सिके जस्तो लागेन, सिके जस्तो लागेन। हेर्नुहोस्, तत्काल भोलिपल्टैबाट त्यही सोसियल मिडिया जुन हिजो उनीहरूले ब्यान गरे, जसको कारणले यो अवस्था मूल्यले यो ठुलो चाहिँ नि क्षति बेहोर्नु पर्यो, होनहार युवाहरू मृत्युवरण गर्न पुगे, त्यही मिडिया प्रयोग गरे तिनीहरूले भोलिदेखि नै उहाँहरूले।
कसो किन? हो,
हेर्नुहोस् त,
गोइका आँसु झार्न सुरु भइसकेको थियो, विज्ञप्ति।
सुरु भइसक्यो थियो, गोहीको आँसु झार्न सुरु भइसक्यो। कस्तो होला धैर्यता नभएको, शक्ति बिना उहाँहरू बाँच्नै सक्दैन एकछिन पनि, पानी बिनाको माछा बाँच्नै सक्दैन। हेर्नु न अहिले सडकमा चाहिँ आइसक्यो। केही समय ती युवा विद्यार्थी भाइ बहिनीहरूको रगत त सुक्न देऊ सडकको, अनि आउन आफ्नो हो। ठुला दलहरूलाई तपाईँको राजनीतिमा रोक्न सकिँदैन, मिल्दैन पनि।
देश चलाउने दलले नै हो, त्यसमा दुईमत छैन।
प्रजातान्त्रिक मुलुकमा दलले हो, प्रजातान्त्रिक मुलुकमा हो शासन गर्ने दलहरूले नै हो, उहाँहरूको सक्रिय सहभागिता, त्यो पनि ठुला पार्टी, गणतन्त्र ल्याउने ठुलो चाहिँ नि के अरे सारथीहरू हो उहाँहरू, ठुलो पार्टी।
सुध्रेर आऊ।
त्यहाँ त केही पात्रहरूको नियत पो ठिक भएन त, नभए त दल त आफै सुन्दर छन् नि, त्यही पार्टीमा युवा नेताहरू राम्रा राम्रा पनि छन् होइन।
हो
यो घटना हुनुभन्दा पहिले नै केही दलको चाहिँ युवा नेताहरूले बोलेकै हो, आदरणीय शीर्ष नेताजीहरू तपाईँहरू विश्राम लिनुहोस् भनेको होइन।
हो
हामीले त सोसियल मिडियामै पढेको, सामाजिक सञ्जालमा, न्युजमा है।
हो।
अब राम्रा पनि छन् नि, तर हजुर
आन्दोलन भयो, मुभमेन्ट भयो, तर जेनजी पुस्ताको आन्दोलन हाइज्याक भयो पनि भनिन्छ, कतिपयले भन्दैछन्। आज दल पनि रहे, मात्र प्रतिनिधि सभा विघटन छ, भोलि मुद्दा मामिला होला, अदालतले के डिसिजन सुनाउँछ, के निर्णय गर्छ त्यो हेर्न बाँकी छ। प्रदेश प्रदेश नै छ, अब स्थानीय तह त स्थानीय तहमा नर्मल कामहरू भइ नै रहेका छन् भन्दा न संवैधानिक नियुक्ति खारेजीको प्रक्रियामा गइरहेछ, न भ्रष्टाचार छानबिन गर्नका निम्ति आयोग नै बनिसकेका स्थिति छ, न मन्त्रीमण्डलले पूर्णता पाएको छ भन्दा खास जेनजीलाई प्रयोग गरेर त्यही अवस्थामा त फर्काइँदै छैन फेरि भन्ने एउटा डर छ कि छैन?
हजुर खेमजी, अहिले हुन त समय भर्खरै हो होइन, भर्खर 10 दिन जति भयो। हुन त 10 दिन ठुलो कुरा हो, 6 महिना म्यान्डेट छ उहाँहरूलाई होइन, फागुन 21मा चाहिँ सिद्धिन्छ होइन।
हो हो हो। फागुन 21मा त निर्वाचनको
हुन त चुनाव समयमा सिद्धिएला नसिद्धिएला त्यो चाहिँ नि अब अहिले नै सबै कुरो व्यक्त नगरौँ होइन, समय अलिकति मेच्योर होस्, थाहा भइहाल्छ होइन। अब के अरे समय चाहिँ नि लाग्ला होइन, के अरे क्याबिनेट बनेपछि चाहिँ नि बल्ल आयोगहरू, छानबिन आयोगहरू बन्ने भन्ने प्राइम मिनिस्टरज्यूले पनि बोलेको चाहिँ नि मैले पनि सुने हो होइन मिडियामा। अब अलिकति समय त धैर्यता राख्नै पर्छ होइन। यत्रो वर्ष त हामीले चाहिँ नि कुशासनमा आफ्नो चाहिँ नि यत्रो के अरे अमूल्य चाहिँ नि जीवन बिताइरह्यौँ होइन त्यो बेला। अब अहिले त भर्खर उहाँहरू चाहिँ नि नयाँ म्यान्डेटका साथ आउनु भएको छ, अलिकति कुर्न त जरुरी नै हुन्छ होला होइन। सरकार बनेपछि मात्रै अनि त्यो रफ्तार देखिएन भने अनि बोलाउँला होइन। अब यो समय चाहिँ नि अलिकति लाग्ने नै हो होइन। हुन त जेनजीको माग त अब अहिले यो गभर्मेन्टले त सम्बोधन गर्ला जस्तै त मलाई लाग्दैन। प्रदेश खारेज लगायत चाहिँ धेरै कुराहरू छन् होइन, समयले दिन्न त्यो छोडिदिउँ। तर अब हेरौँ न, राम्रोको लागि चाहिँ नि हामी सबैले साथ चाहिँ नि दिनुपर्छ।
तर कतै कतै आन्दोलनमा घुसपैठ भएको र घुसपैठ हुन खोजेको दृश्यले देखाउँदैन र दुर्गा प्रसाईहरूको जङ्गी अड्डाको यात्रादेखि भएका मुभमेन्ट।
100% हजुर, मैले जहिले पनि तपाईँ चैत 15 को 3 कुनेको घटनाको 1-2 दिन अगाडिदेखि नै मैले बोलेको हो। यो आन्दोलनको, जेनजीको आन्दोलनको 1-2 दिन अगाडिदेखि मैले बोलेको हो। मैले प्राप्त मेरो सूचनाको स्रोतले भन्छ त्यहाँ पनि घुसपेट चाहिँ हुन्छ। मैले तपाईँलाई सुरुमा चाहिँ नि भने नि, हामीले तत्काल भिडलाई राम्रोसँग उचित व्यवस्थापन गर्न सकेनौँ। 1 किलोमिटर मण्डलादेखि घटनास्थलसम्म 1 किलोमिटरको दूरीमा भइरहेका गतिविधि हामीले मोनिटर गर्न सकेनौँ, खबर सङ्कलन गरेनौँ। खबर सङ्कलन पश्चात अपनाउनु पर्ने रणनीति हामीले अपनाएनौँ। यो मैले त्यसै भनिरहेको छैन, मेरो अनुभवले चाहिँ नि बोलेको हो। घुसपैठ म जुन दिन तपाईँको क्षति भयो 24 गते, त्यो दिन म घरदेखि सर्वोच्च अदालतसम्म पैदल चाहिँ नि म गएको छु, हिँडेरै।
ए ए
जाँदा जाँदै यो भाट बटेनीको बाटो त म हिँड्नै सकेन, त्यो आगोको रापले कि आँखा पनि अलिकति त्यो बेलामा मेरो 2 दिनसम्म आँखालाई असर गर्यो।
धुवाले।
म सिंहदरबार र सर्वोच्चसम्म चाहिँ म गएँ। त्यहाँ हेरेँ मैले त्यो गतिविधिमा संलग्न भएका व्यक्तिहरू कोही पनि जेनजी पनि होइनन्, जेन्युन व्यक्ति कोही पनि होइनन्। तिनीहरूको चाहिँ रहन सहन, तिनीहरूको लवाई, तिनीहरूको बडी ल्याङ्ग्वेज है, त्यो हेर्दाखेरि कोही पनि होइन, शुद्ध लुट्ने उद्देश्यले एउटा ठाउँ भवन इन्गेज गरिदियो, सुरक्षाकर्मी त अब त्यो बेला जान सक्ने अवस्था भएन, अनि त्राही त्राहीको चाहिँ नि वातावरण बनेपछि टार्गेट चाहिँ नि कहाँ गयो? लुट्नलाई गयो। हेर्नुहोस्, फेरि त्यही बेला मैले चाहिँ सुने अनुसार त्यही बेला तपाईँको नखुको चाहिँ नि जेलको पनि योगदान रह्यो धेरै। यो परिस्थितिलाई बिगार्नमा नखु जेलको पनि योगदान रह्यो धेरै।
त्यहाँबाट निस्केका कैदीहरू
आएकाहरू सबै, किनभने कैदी हो, सजाय ठेकिसकेका छ, तिनलाई त्यति पनि ज्ञान हुन्न कि मैले के अरे जेलबाट भाग्ने बित्तिकै मलाई थप सजाय हुन्छ है, भोलि म पक्राउ परेँ भने अर्को मुद्दा लागेर मलाई अहिले भएको सजायमा पनि थप सजाय हुन्छ भन्ने पनि उनीहरूलाई थाहा भएन, होइन, हुलालमा थाहा भएन।
त्यो हुलालमा थाहा पनि भएन। जोस जोस जोस
अब अर्को कुरो चाहिँ नि यहाँ लुटेर गएँ भने यो पनि मेरो कैदमा चाहिँ नि भोलि अनुसन्धान भएपछि जोडिन्छ भन्ने थाहा भएन। उसलाई त क्षणिक अब त्यो जेल जीवन बिताइरहेको व्यक्ति होइन, यो छाडा के अरे यो खुला चाहिँ नि वातावरणमा आइसकेपछि मलाई केही पनि हुन्न। यो आन्दोलन
यो तोडफोड र आगजनीमा संलग्नहरूलाई चाहिँ राज्यले कारवाही गर्छ।
गर्नुपर्छ 100%। त्यो त अहिले त सुरक्षा निकायहरूलाई मलाई लाग्छ एकदमै दौडादौड छ। यो चाहिँ नि भिडियो, यो रेकर्डहरू चाहिँ नि सङ्कलन हुन नागरिकबाट पनि उहाँहरूलाई उपलब्ध गराइरहेको छ होइन। धेरै कुराहरू त देखिया छ। जिम्मेवार पार्टीका कार्यकर्ता पदाधिकारी भनिएका व्यक्तिहरूकै फोटो पनि सार्वजनिक चाहिँ नि भएको छ। दुर्भाग्यपूर्ण हो, हेर्नुहोस्, रोक्नु पर्थ्यो त्यो प्रशासनिक धरोहर हो हाम्रो। हेर्नुहोस् त, तपाईँ त्यही जलाउन जाने व्यक्तिले नै लुटेराले नै आफ्नै उनीहरूकै चाहिँ नि घरबाट चाहिँ नि पैसा जलिरहेछ, उनीहरूकै घरको पैसा जलिरहेछ भन्ने हेक्का राखेनन्। हेर्नुहोस्
अब तपाईँलाई लाग्छ यो प्रमुख राजनैतिक दलका नेताहरू जो हामी भ्रष्टाचारमा लिप्त भए भन्थ्यौँ होइन, सेप्टेम्बर 7 सम्म नेताका घरमा पैसा हुन्छ भनेर हामी अनुमान गर्थ्यौँ, अन्दाज गर्थ्यौँ।
हजुर,
जब सेप्टेम्बर 8 को घटनाले त धेरै नेताका घरमा त पैसाका खात थुप्रो रास नै देखाइदियो।
हो
24 घन्टापछि जाँदा पनि पैसाको बन्डल जलिरहेको सम्म देखियो भन्दा कति पैसा हुँदो रहेछ नेताहरूसँग,
हो, अनावरणै गरियो कि हिजो सुनिन्थ्यो, त्यो दिन त प्रत्यक्ष रूपले अनावरणै गरियो।
कति पैसा हुँदो रहेछ अकुत सम्पत्ति।
अकुत सम्पत्ति, अकुत कुत नतिरेको
त्यो प्रहरीलाई थाहा हुँदैन यसको घरमा यति अकुत सम्पत्ति छ भनेर।
सत्तामै उनीहरू छन्। त्यही बेला अर्जुन नरसिंह केसीज्यू र एकजना एमालेको नेता के पाण्डे, उहाँले त मलाई लाग्छ 7-8 वर्षदेखि नै 1000 र 500 को नोट चाहिँ बन्द गर्नुपर्छ भनेर आवाज अहिले यही 1-1.5 वर्ष अगाडि पनि उहाँहरूले बोलेको मैले सुनेको थिएँ।
नोटबन्दीको आवाज उठिरहेको।
सत्तामै उहाँ म्युजिकल चेयरमा तिमी जाऊ है, तिमी पछि म हो, म गएँ, ल अब तपाईँ है क्युमा, मजाक, राज्य सञ्चालनलाई मजाक बनाइदिनु भयो क्या उहाँहरूले। हेर्नुहोस्, अनि जान सक्छ कोही, त्यो प्रहरी जान सक्छ? प्रत्यक्ष रूपले मुद्दामा संलग्न भएको नेताजीहरूलाई त चाहिँ समाउन सक्दैन भने त्यो घरभित्र प्रवेश गरेर त्यो बङ्करभित्र लुकाएर राखेको पैसा ल्याउन सक्छ? अब त्यो अकाट्य प्रमाण हो।
अन्दाज गर्नुभयो कति पैसा थियो होला त्यहाँ?
यदि राज्य चाहिँ सिरियस हुने हो भने आजकै मितिमा मुद्दा चल्न सक्छ। त्यसको स्रोत के हो देखाउनु पर्छ।
24 घन्टा पछि पनि जलिरहेका छन् नोटहरू,
जलिरहेछ। हिजो कि अस्ति पनि देखिरहेको थिएँ 15-20 जना त्यो बसेर हामी गाउँघरतिर चाहिँ हेर्छौँ नि, यही बागमतीमा चाहिँ हेर्छौँ नि, सुन चाहिँ नि बालुवालाई यसो गरेर कोट्याएर सुन चाहिँ नि सुनको त्यो केही पाइन्छ कि भनेर चाहिँ खोजी गरेर त्यस्तै देखेँ मैले त यसरी कोट्याएर।
खोजिरहेको। हो,
हेर्नुहोस् त त्यो अथा त्यो वैभव, बाफ्रे, हिँड्दाखेरि उहाँहरूको वैभव है, त्यो चाहिँ नि सम्पन्नता, बालबच्चाहरू नेपो किड्स, त्यत्तिकै आन्दोलन भएको होइन नि।
न रोजगारी छ, न जागिर छ, न कम्पनीहरू छ।
निकट अतीतको घटना पनि उहाँहरूले हेर्नु पर्थ्यो कि नेपो किटको कारण के के भयो।
नेपोक्रिट।
नेपाली हेर्नुहोस् त, हामी जनता ट्विनमा विद्यालय आउने जाने गरेर खसन मरिरहेछन्। एकातिर यो सम्भ्रान्त नेताजीहरूको फ्यामिली बर्थडे चाहिँ नि युएसएमा, विवाह समारोह फ्रान्समा, तपाईँ हामी नर्मल कल्पना गर्न सक्छौँ?
नेपालको गाँस थाइल्यान्डको बास, अमेरिकाको बास हुन थाल्यो।
हेर्नुहोस् त, यो त्यत्तिकै यो आक्रोश चुलिएको होइन। अझ पनि
लाग्छ तपाईँलाई नेताहरूलाई कारवाही हुन्छ?
विगतमा यस्ता आयोगहरू कति बन्या छन् है। खोइ मलाई त अब पनि भएन भने मुलुकको दुर्भाग्य जनताले नै चाहिँ निर्णय गर्छन् फेरि। हेर्नुहोस्, मलाई त डर लाग्छ त्यस्तो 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 होइन।
सुशीला कार्कीले त्यो आँट गर्दैनन्।
उहाँ त निष्पक्ष एकदमै साँच्चै म त डियर चाहिँ नि मलाई लेडी लाग्छ उहाँ प्राइम मिनिस्टरज्यू होइन। हिजो म दिउँसो एकदम उहाँको घर हेर्न गएँ होइन, एकदमै साह्रै सानो क्षेत्रफलमा बस्नुहुन्छ भन्ने सुने होइन। उहाँको घर गएर हेरेँ, मलाई त उहाँप्रति श्रद्धा झन् बढ्यो। यहाँ हेर्नुहोस् त, घरै हेरेँ हिजो गएर, उहाँको घर हेरेर फर्किँदाखेरि बाइक पनि माथि आउन, सडकमा आउन गाह्रो छ, यस्तो स्टेप छ, यस्तो छ, बिरालोमा उहाँको घर छ।
जानुभयो, घर हेर्नुभयो
हिजोको दिनदेखि सुशीला उहाँ प्राइम मिनिस्टरज्यूप्रति मेरो त श्रद्धा झन्।
सुशीलाजीको। प्रधान न्यायाधीश भएको व्यक्ति यदि उहाँले चाहेको भए त्यो घरभन्दा धेरै घरहरू बन्थ्यो होला होइन?
हेर्नुहोस् त, हो हेर्नुहोस् त, त्यो मैले त्यो के अरे 8 रोपनी 10 रोपनी 15 रोपनीमा बसेका भ्रष्ट नेताहरू अहिले तपाईँको आउनुभन्दा अगाडि हेरिरहेको थिएँ, कुर्सीमा बसेर यसरी बोलिरहेको थियो कि यो मेरो घर चाहिँ नि यति सालमा बनाएको, यति सालमा हैसियत त केही छैन, आर्थिक हैसियत हुनु पऱ्यो नि त, बाउ अभिभावकको बाउ बाजेहरूको। खैर अनुसन्धान भएन भने यो जनताले निर्णय गर्ने दिन चाहिँ नआओस्, त्यो दुर्भाग्यपूर्ण छ
सुशीला कार्कीप्रति तपाईँको त्यति ठुलो श्रद्धा छ होइन?
एकदम एकदम। मलाई त साह्रै अब मान्छेले जुन कमेन्ट गरिरहेको छ नि उहाँको बारेमा, त्यो तिनको खेती हो, त्यो खेती हो कि प्रमाण ल्याइदिनु पर्यो नि। मैले खेमजीको बारेमा जे पनि बोल्न पाउँछु, प्रमाण त ल्याइदिन पर्ला। अहिले जेनजी
तपाईँले भन्नुभयो नि जो घर देख्नुभयो, जो एरिया देख्नुभयो, जुन क्षेत्रफल देख्नुभयो, तस्बिर बोल्छ भन्छ नि, कतिपय त तस्बिर बोलिरहेछ।
हो, मैले फोटो खिचिनँ त्यो कसैको, त्यो आइ नै सकेको छ। एकजना मलाई लाग्छ सशस्त्रको होला, हो सशस्त्रको एउटा चाहिँ नि हल्दार हो कि जवान भाइले चाहिँ नि त्यहाँ वालमाथि बसेर मैले त्यहाँ रोकेर हेरेको देखिरहेको थियो कि है।
होइन, मैले भनेको तस्बिर बोल्छ क्या कतिपय उस कुरामा।
अनि म आएँ, मलाई त त्यो हिजोको दिनदेखि उहाँप्रति झन् श्रद्धा जागेर आयो। हेर्नुहोस्, त्यसले गर्दा मैले तपाईँकै यो प्रश्नको जवाफ हो कि गर्नुहुन्छ होला उहाँले, गर्नुपर्छ। र यो ठुलो ठुलो पोलिटिकल पार्टीहरू जो अहिले जनताको नजरमा होइन त्यति राम्रो देखिनु भएको छैन, उहाँले पनि सहयोग गर्नुपर्छ यो गभर्मेन्टलाई। किनभने पछि चाहिँ नि निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न गराउनमा यही ठुला दलहरूको पनि रोल चाहिँ नि हुन्छ, सरकारले मात्रै चाहेर हुन्न।
तर नयाँ आएका केही व्यक्तिहरूको भूमिका, जस्तो बालेन शाहको भूमिकामाथि निकै ठुलो प्रश्न उठाइयो यो बिचमा।
हो के हो उहाँको त म पनि बुझ्दिनँ है। उहाँ चाहिँ नि मिडियामा हिजो पनि आइरहेको थियो, श्रद्धाञ्जली दिने ठाउँमा पनि जानु भएन, शपथ ग्रहण गर्ने कार्यक्रममा पनि जानु भएन, तर झ्वाट्ट सुरुवाती दिनमा जेनजेको चाहिँ नि मेन्टर जस्तो पनि उहाँ देखिनुभयो।
हो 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 हो,
उहाँको म त बुझ्दिनँ उहाँको बारेमा के हो खोइ कुनै। हो एउटा कुरा उहाँको बारेमा एउटा कुरो म कन्फर्म के गर्न सक्छु भने आर्थिक पारदर्शितामा, आर्थिक नैतिकतामा उहाँ चाहिँ नि आजको मितिसम्म पनि उहाँलाई कसैले बात लगाउन, किनभने महानगरपालिकामा त उहाँको विरोधीहरू पनि त हुनुहुन्छ नि, वडा अध्यक्ष अलिकति पनि गल्ती पाएको भए त निकालिहाल्थ्यो नि।
उहाँको भूमिका के हो भन्ने अन्यल कसीमा होइन हो।
त्यो आर्थिक चाहिँ नि उसमा चाहिँ नि स्ट्रेन्थमा उहाँलाई कसैले जित्छ जस्तो लाग्दैन। त्यही भएर चाहिँ नि उहाँले पेलेर हिँड्ने चाहिँ नि नीति चाहिँ नि लिइरहेको छ कि आजको मितिसम्म।
तर बालेन शाहको नेतृत्व चाहिन्छ भनेर यत्रो आवाज उठ्यो, तर उहाँले नेतृत्व लिन सक्ने आँट गर्नु भएन।
खोइ अब लिने हो भने त सक्रिय रूपले राजनीतिमा आउनु पर्थ्यो। उहाँ चाहिँ विलुप्त देखिनुहुन्छ, कहिले कहाँ कहिले कहाँ थाहा नै हुन्न उहाँको बारेमा होइन। त्यसरी त राजनीति त हुन्न होइन।
हर्क साम्पाङको जुन भूमिका थियो नि यो आन्दोलनको बिचमा होइन, हर्क साम्पाङ जसरी प्रस्तुत भए, के लाग्यो तपाईँलाई?
अब उहाँ खै अब सिरियसली चाहिँ नि प्रस्तुत हुनु भएको हो र उहाँ, मलाई खोइ त्यस्तो लागेन। अब उहाँलाई अहिलेलाई चाहिँ नि महानगरपालिकामा हुनुहुन्छ होइन, भोलिका दिनमा उहाँले पनि एउटा राम्रो राजनीति पार्टी गठन गरेर राजनीतिमा आउन सक्नुहुन्छ।
धरान उपमहानगरपालिका
उहाँ पनि आजको मितिमा उहाँ पनि इमान्दार लाग्छ मलाई एकदमै आजको मितिमा होइन।
काम गर्ने
काम गर्ने आफै खट्नुहुन्छ, मेयरले त खटाउने हो नि, तर आफै चाहिँ नि खट्नुहुन्छ, काम भएको पनि छ। फेरि उही बेला बेलामा चाहिँ नि अलि काम पनि गर्नु भएको छ, अरूले काम पनि गरेनन्, खालि बोले मात्रै कि एकदमै
हो, त्यो स्टन्ट मात्र होइन, त्यो काम हो, काम गरिएको छ, देखिएको छ। हो, उनको सिकेर कतिले स्टन्ट त गर्न खोजे, त्यो पुरा भएको छैन, तर हर्क साम्पाङले डे वानबाट काम चाहिँ गर्नु भएको छ।
अब भएको छैन। इमान्दारिता उहाँमा पनि देखिएको छ।
त्यस्तो मान्छे चाहिँ चाहिन्छ होइन देशमा।
चाहिन्छ, तर अलिकति के अरे कसरी प्रस्तुत हुने भन्ने कुरा त्यो अहम हुन्छ।
बहकिन भएन, बहकिन भएन, महत्त्वकांक्षा धेरै राख्नु भएन, जनताले खोजुन् होइन, आफै खोजुन्।
हो यस, त्यही हो। हजुर,
तर उहाँले त म नभएर देशै बस्दैन भनिदिनु भयो अस्ति।
त्यस्तो गलत कुरा हो, त्यो होइन। यहाँ त योग्य धेरै छन्, ठाउँ पाएको छैनन् कि। उहाँलाई धरानको जनताले चिने, जिताए, राम्रो कुरा हो होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकहरू, हामी तपाईँहरूलाई पछिल्लो जेनजी पुस्ताले छेडेको आन्दोलन र त्यसको परिस्थितिका पेरिफेरीमा बहस र चर्चा गरिरहेका छौँ। हामी निरन्तर लाइभमा छौँ। अहिलेका लागि केही समयका लागि भने छुट्टिन्छौँ। नमस्कार।